चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ए जोली भौरा आइपुगी गौरा सुदूर भरिमा, यो कुनको त्यार बाणन्छ प्यार आफ्नै छ गरिमा। कर्णाली सेती रे महाकाली मानस खण्डको, मौलिक पर्व सबैको गर्व पिता रे पुर्खाको। चल्याको रीति समय मिति यै भदौ मासमा, ब्या भया नारी सबैकी भारी गोरा हो खासमा। उबास बसी गोर्या एकदशी रीति रे धर्मले, पूजापाठ गद्द अगाडि सद्द निकनिका कर्मले। नाइधोई चोखा रैबार भोका श्रद्धा रे भक्तिले, गद्दान पूजा गाइबर गाथा धूप रे बत्तीले। घर लिपी घसी उबास बसी पञ्चमी तिथिमा, पाँच अन्न मिसाई बिरुडा भिजाई तामाका ताउलीमा। अक्षता दुबो फुलपाती कुर्जो गोबर गाईको, ताउलीमा लगाई कलश बनाई नौ जपी माईको। पूजा रे पाठ माङ्गल फाग देवीको गाइन्छ, षष्ठीका दिन न्वाला झाइकन बिरुडा धोइन्छ। बनाई मूर्ति कुर्जो रे पाती धान रे सावाको, यो नानी गोरा भनेर सारा पूजान न्वालाको। कुमारी कन्या भैबर जम्मा सप्तमी तिथिमा, सावा धान टिपी बनाई गौरा ल्याउनान खलामा। सप्तमी पूजा गद्दान सबै जति छन् व्रतालु, गोरिया नौली कन्न नुआउनी गोराका श्रद्धालु। ऐठवाली पाड्डा अष्टमी आया गोराका खलामा, महेश्वर गाथा गाएर माथा ठोकाउना शिलामा। नचाउना लोली गौरा देवी राखेर माथामा, देउरानी कैका जेठानी कैका घुमन्नी साथमा। ऐठवाली सखी फल फटकाउना बिरुडा हालेर, तोइफल टिपी प्रसाद भणी मुन्डाइन हालेर। पूजा छन् सबै ठुला रे नाना घर रे परका, दुब धागो नयाँ फेद्दान सबै महिला घरका। ठाडो खेल ढुस्को धुमारी चैत देवीका थानमा, ढोलङा दमाउ बिगुल बाजा घन्कन्या कानमा। दोहोरी डेउडा आइनका झेउडा सुन्नाकी पहाड, खेल खेल्ला इसै गौरामा सबै माल रे पहाड। रमिता हुन्या मन हौसिरन्या बुढा रे बालाको, दिनबार हेरी बिदाई गद्द यै लोली गोराको। आशिष मिलौ बिरुडा फलौ भली छ कामना, ए लोली गोरा सोच्याको पुगौ यो शुभकामना। हे लोली गोरा सोच्याको पुगौ यो शुभकामना। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन केशव मडैजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। गोरा विशेष रे शुभकामना शीर्षकमी झ्याउर्या लयमी लेखिरहेथ्यो। भीमदत्त नगरपालिका 6, ऐँठपुर कञ्चनपुर माला मौजौ बसाहन, सुर्नया गाउँपालिका 5, मडगाउँ रामकी बराइल बैतडीको जरमथलो, सात समुद्र पारी युएई अजमान सहरमी छन्। वहीँ बठे हुक्का चिलिमलाई सदान सदान सम्झिराख्दान। आज लगै गोरा विशेष भणिबर यो रचना लेखिरहेथ्यो। ए जोली भौरा आइपुगी गौरा सुदूर भरिमा, यो कुनको त्यार बाणन्छ प्यार आफ्नै छ गरिमा। खुबै रुबस शब्द आखर, खुबै निको विचार रे यो रचना कोसेलीकीलाई देउडा साहित्य रतन केशव मडैजीलाई बहुत बहुत धन्यवाद।
पञ्चमी व्रत नेडायो, भदौ मासकी सोकेले पञ्चमी व्रत नेडायो। खोजिदिया महेश्वर गोसाइँ त पञ्च बिरुडी खोजिदिया, खोजिदिया महेश्वर गोसाइँ त पञ्च बिरुडी खोजिदिया। दिया दिया मले गंगरा देवी गातको बाग बाहिर दिया, दिया दिया लले गंगरा देवी गातको बाग बाहिर दिया, दिया दिया लले गंगरा देवी सुना कनेरी बाहिर दिया, दिया दिया लले गंगरा देवी सुना कनेरी बाहिर दिया, दिया दिया लले गंगरा देवी खुरेली नली बाहिर दिया, दिया दिया लले गंगरा देवी खुरेली लडी बाहिर दिया। तति है त महेश्वर गोसाइँ त मथुरा नगर पुजी ज्ञान, तति है त महेश्वर गोसाइँ त बिरुडी खोज्नु ज्ञान। मथुरा नगरकी चेली रे भेट्यौँ त बिनती मेरी सुन। मथुरा नगर।
रामेश्वरी रे भुवनेश्वरीको डाको आवाज थ्यो। आज देउडा साहित्यकार मित्रका रचना कोसेली सुन्नौ। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीले लेखिरहेछ, दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र अच्याल आजका दिन यो रचना लेखेका दिन काठमाडौँ किर्तिपुरमी छु भणबर लेखिरहेछ। जहाँ गएलै हुक्का चिलिमलाई सम्झिराख्दान। बहुत बहुत धन्यवाद महेश दत्त पाण्डेजीलाई। काजबारकी भाइर रनु कसैकी हौजन शीर्षकमी लेखिरहेछ। आइगैला रंगिली गौरा वर्ष दिनपछि, काजबारकी दूरै दूर रनु भयो मुखी। मेरा ठाउँ रंगिली गौरा आइगै रिटी घुमी, तेरिसो राईले मरिगयौँ ओ जन्म्याकी भूमि। गोराकी आइझौलो भन्थ्यौँ परीक्षा आइलाग्या, इसाई छन गृह दशा कै रूप झाइलाग्या। खेल होलो पञ्चभाइ आउना ओ सत्यकी माटी, तेरी सोराइ लाग्या बेला गाँस झानैन घाँटी। उस्याँ त बुझाउनौ मन भावी निका खेला, यो मन बस्सैन थिर काजबारकी बेला। जन्म्या ठौर रंगी चंगी काजबार औनाले, सम्झी सम्झी जिउ झुराउनु परदेशी पाउनाले। न्यामुखीलाई सम्झी सम्झी सिरानी रुझाउनु, काजबारै दूर नभया कस्याँ मन बुझाउनु। काँ रया जोडीदार मेरा, काँ रया खेल्दिन्या, सुर्ता उडी घरै पुगी चित्त नबुझिन्या। न्यामुखी दिनै रात पाडी कठै बान्ने बेल, आइझाया गौरा हेर झाया खेली झाया खेल। खुब निको लागन्छ खेल माणलाका खला, क्या निको ढोल्गाको बाजो उसाइ निका गला। आमा इजा काकी बौज्यू ऐँठीबाली पाडन्ना, ओल्लातिर हौस्या सबै ठाडो खेल खेलन्ना। पञ्च भाइलो खेल लगाउना चौगरखाका आउना, खेल होलो खेलकारो हुन्ना रहड मेटन्ना। म घर पायैन आउन मेरी लै सोधन्ना, काँ गयो गिदारो भणी वरपर खोजन्ना। क्या गरौँ इसोइ भ्यो ऐल घर आयाइ नाइ भई, सबका साथ खेल खेलन्या तिर्खा मनै रैगै। चौगरखाका मान्स आउना माणलाका खेल, दिनभर खेल्न सकिन्या देवताका खेल। दिनभरिका ठाडा खेल ढुस्को रे धुमारी, ढोल्गा रे मिजुरा बजाई पाइलो चाली चाली। तुकी धम्मा ढोल्गा बज्जा ठाडा खेलका बीच, छुमी छुमी मिजुरा बज्जी हौस्या खेल्ल्यासित। तल्ला गाउँ है जाँता सली नेजा ध्वजा आउना, बेलुका ती भोकर जोला दमौलै बजन्ना। सिपालु बजाउन्या हुन्ना दाइन गुदुर कन्ना, वर्ष दिनका रंगी काज देउता खुसी हुन्ना। ठाडो खेल सकिया पाछा देउडा खेल लागन्ना, हौसिया सिपालु छनाइ दुई ओइरा हालन्ना। कृपी खेली देउडा हुन्ना देउता काम्या पाछा, दाइन भे जुणीका कुल्या दुनियाँका साझा। ठाडो खेल धुमारी ढुस्को दोभक्या चाँचरी, क्या निको पैतली ताल खेलन्थ्या दिनभरि। देउता कामी चौलो झालो भराडका खेल, चौलामा रमिता खुबै खिती दिन्थ्या झेल। चौलो फर्की आया पछा पुइचाल्ली खेलन्ना, उइपछा लागलो देउडा झलना रेलन्ना। चौथा दिन गोइचडा खेल सिद्धनाथका गात, दाइन भे शिरका माली शिरमा राखे हात। जर्म्या ठौर राम्रा मिता मैसो राईले मरी, काजबारकी भाइरै बस्सु ओ कर्म क्या गरी। सुर्ता परान उथै पुगी कस्याँ बुझाउँ मन, अर्का साल म आइझाउँला माया मार्या जन। दाइन भए सुर्केदार दाइन भे चौरठ्या, यै साल मेरी नाइ आयै भई याइँ है दुई हात जोड्या। खेल खेल्ल्या रमिता रेल्या गौरा निक बनाया, मुइ आइझाउँलो अर्का साल जन मार्या माया, मुइ आइझाउँलो अर्का साल जन मार्या माया। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीको रचना थ्यो। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र कीर्तिपुर काठमाडौँबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद महेश दत्त पाण्डेजीलाई। काजबारकी भाइर रनु कसैकी हौ जन शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद महेश दत्त पाण्डेजीलाई। डिप्लोमा इन फरेस्ट्री वन विज्ञान पढ्न चाहने एसईई उत्तीर्ण विद्यार्थीका लागि सुनौलो मौका। सुविधाजनक छात्रावासको व्यवस्था भएको, दक्ष प्राविधिक शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने, शिक्षण सामग्री तथा प्रयोगात्मक सामग्रीहरूको पूर्ण व्यवस्था भएको, उत्कृष्ट प्रयोगशालाको व्यवस्था भएको, उत्कृष्ट तथा जेहेन्दार विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था भएको, ई-लाइब्रेरी तथा सुविधाजनक पुस्तकालयको व्यवस्था भएको, audio visual integrated board, projector र अनलाइनका माध्यमबाट अध्यापन गराउँदै आएको, आधुनिक प्रविधियुक्त कम्प्युटर ल्याबको व्यवस्था भएको, प्रयोगात्मक अभ्यासका लागि विद्यालयमै नर्सरीको व्यवस्था भएको, भागेश्वर माध्यमिक विद्यालय अमरगढी 8 टाँटर डडेलधुरामा शैक्षिक सत्र 78-79 का लागि भर्ना खुलेको सहर्ष जानकारी गराइन्छ। फाराम बुझाउने अन्तिम मिति यही भदौ 18 गते। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार हिरा जोशी भट्टजीको एक रचना छ। पेसाले शिक्षण पेसामी छन्, पढाउनाहन्, भीमदत्त नगरपालिका 15 गोब्रैया कञ्चनपुर बसाहन्, उल्टाखाम कञ्चनपुरको जरमथलो। आत्माका बाबा परमात्मा शिव की हो गोरा शीर्षकमी लेखिराइछ। यो विश्व नाटकको एक, हम आत्मा हौं पात्र, परमात्मा शिव याद गर ये गोराकी सत्र। पतित आत्मा पावन हुन्छ शिवकी यादले मात्र, आजसम्म विकर्म विनाश हुन्या नाइहन् नत्र। हिट्टा बाटा बाहिर भित्र घरधन्दा गरन्ज्या, शिवकी महिमा सगुन गाउनु बिरुडा रुझाउन्ज्या। हमै थ्या देवी रे देउता यो कुरडी सोचन्ज्या, शिव बाबा पढाउनान इसोइ रोज उज्यालो हुन्ज्या। तमात्माको बाबा मुइ हुँ, मेर कुरडी सुण, परम धाम हो घर तमरो मनै मन गुण। शिव भगवान धरतीमा आइर्यान एकर खाखाइ भण, कलियुग बिना सतयुग आउन्या खुसले आत्मा उड। सुदूर थली चम्किरैछ नेपाल है संसार, यो सृष्टि रचना गद्या शिव बाबा आधार। शरीर नाइ आत्मा हौ सोच खुसी हुन्थ्यो अपार, शिव हुन् बाबा आत्मा भाइ हौ विश्व एक परिवार। घर आँगन लिपोत गरी आडी घाडी झाडी, चोखा भोका निन्ना रही पैरी धोती साडी। शिव बाबाके दृष्टि जाँता माल पहाड घाडी, चोखो अन्न फलफुल गोरस खा खुसियाली मान्ने। धरती अगास खुसले गुन्ज्या सुदूरकी संस्कृति, गोरा काजले भाइचारा ल्याऊ आत्मा हौ जागृति। गोरा पर्व शुभकामना सुदूर झाउ आदती, आत्मा गरौ परमात्मा याद शिव दिन्या सद्गति, आत्मा गरौ परमात्मा याद शिव दिन्यान सद्गति। वरिष्ठ देउडा साहित्यकार हिरा जोशी भट्टजीको रचना थियो। गोब्रैया 15 कञ्चनपुर अच्याल मालको बसाई, उल्टाखाम कञ्चनपुरको जरमथलो। बहुत बहुत धन्यवाद हिरा जोशी भट्टजीलाई।
लोली गोरा माइत आइन कोसेलो क्या गोलेन। लोली गोरा माइत आइन कोसेलो क्या गोलेन। नाली भरी दुध्या रूप बाबाज्यू गिलेन। मानो भरी बुगे सोन इजु माइगिलेन। बटोली पौचिन गोरा बटोली उजालो। बटोली पौचिन गोरा बटोली उजालो। नगर पौचिन गोरा नगर उजालो। नगर पौचिन गोरा नगर उजालो। नगर कालो बाघ उडा पुणा भया। हामरी गोरा देवीको कालो भयो।
हुक्का-चिलिम 2065 साल असोज 23 गतेबठे सुरु भएको रेडियो कार्यक्रम हो। 13 वर्ष होइया, 13 वर्षसम्म लगातार चलिबराएको सुदूरपश्चिमको रेडियो इतिहासको यो एक मात्रै कार्यक्रम। शिक्षक जयराज पडालजीको एक रचना छ। भद्रपुर मावि भद्रपुर डडेलधुरा पढाउनाहन्। अजयमेरु गाउँपालिका 3 मटेला डडेलधुराका मित्र। साउन भदौ बर्खा मास घुमीफिरी आइग्यो शीर्षक राखबर लेखिराइछ। हुक्का चिलिम गुडगुडाउनी मेरी जन्म्याथली, सम्राडी लागेकी बेला सम्झन्छु झलझली। साहित्य तमाखु मिठो खाउँ खाउँ लाग्दी भोक, 3 महिनाकी गैली भेट दिया सबै ढोग। जेठ असाढ ग्रीष्म ऋतु समयले बाइग्यो, साउन भदौ बर्खा मास घुमी फेरि आइग्यो। सर्क बादल गडगडाउन्या बिजुली चम्कन्या, लमलम कुइडो लुलाई पोइपानी झम्कन्या। धरती सिंचन हुने पानी धारा बर्सी, धुवाँ धुलो फोहोर मैला भागी जानो तर्सी। सफा भइन धरती माता बर्खाका स्नानले, हरियो पैरन पैर्यो वैशालु शानले। सर्क लाग्द्या कालो बादल पानी बरसाउन्या, घर वन डाँडा काँडा हरिया भैजान्या। गडा कुना वन पाखा हरियो असल, चौपाया पशुकी घाँस खानाकी फसल। कैलै पानी झिमझिम्या कैलै मुसलधार, भल बगेर खोला रोडा भेट्टा छन् सागर। सर्क बादलको राज धरती वर्षा राज, रातमा अन्धकार राज हरियाली राज। चम्कन्या जुन रे तारा लुक्दा बादल पारी, बर्खा बादल बलबान डर नमाणुन क्यारी। दुध जसा क्यासुकिला बग्दा पानी छिणा, तै झल्काले हरी लैन्या मनका दुःख पीडा। गर्भाधान भयाको बाली अन्न पसाउन्या, फूल फुलेर फल लागन्या हृदय हँसाउन्या। जुनकिडी उज्यालो स्वाइलो बर्खा काली रात, भ्यागुताकी कचहरी भाँति भाँति बात। मुसलधारा वर्षा चली गाडगंगा सुसाउन्या, ठाउँ ठाउँमा पानीमूल फुटी धरती रसाउन्या। ठाङरा काँकडी झुल सुनफुल फुल्ली छ, भदौ मैना बर्खा मास धानबाली झुल्ली छ। जैतिर जैकुना गया सुन्दर बगैँचा, धरतीले बिछायाको हरियो गलैँचा। काहीँ दुःख बाढी रे पहिरो, काहीँ बज्जुरा पड्या, प्रकृति शक्तिकी धनी केही सिप नलाग्द्या। आफ्नै नियम आफ्नै कानुन आफ्नै रीतिथिति, नियमको पालना अद्यै धन्य हो प्रकृति, नियमको पालना अद्यै धन्य हो प्रकृति। शिक्षक जयराज पडालजीको रचना थ्यो। अजयमेरु गाउँपालिका 3 मटेला डडेलधुराका मित्र, बहुत बहुत धन्यवाद शिक्षक जयराज पडालजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले।
हे मथुरा कन्हैयाको जरमनो भैछ गोकुल बाजी बढाई। कन्हैया गोकुल बाजी बढाई। हे मथुरा कन्हैयाको जरमनो भैछ पञ्चकन्या कलश टेकाउनी। कन्हैया पञ्चकन्या कलश टेकाउनी। हे मथुरा कन्हैयाको जरमनो भैछ तिरी तिरी रुइसिंह बाजो। कन्हैया धिरी तिरी रुइसिंह बाजो। हे मथुरा कन्हैयाको जरमनो भैछ बजी गया ढोल तम्बोल। कन्हैया बजी गया ढोल तम्बोल। हे मथुरा कन्हैयाको जरमनो भैछ ब्राह्मण।
तीर्थराज पन्तजीको डाको थ्यो, बगरकोट डडेलधुराका मित्र। मैखोली भणारी खाला फाम आइगए यै पाला शीर्षकमी वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक दिलानन्द जोशीजीको रचना छ।
निमदत्त नगरपालिका 16 बसन्तपुर शान्तिटोल कञ्चनपुर अच्याल माल बसाहन लेकम मैखोली धुलेडी चन्नोला दार्चुलाको जरमथलो। मैखोली मालिकार्जुन माणौ तल भणारी खलो, मालिकार्जुन दाइन भए सबके गरे भलो। कठै लाडी उन दिन उनकी सम्झ्यो घोटो घोटो, सम्झेर फालहाली औंकी माया लुटो लुटो। जर्मी थात छुटगै मेरी नेल पड्या खुट्टामा, साथी संगी जम्माइ धेक्दौ सबैकी सोचामा। मन उदासी दिल बैरागी हुन्छ हियारमा, बालो उमेर कठै लाडी संगी पियारमा। मसाडका जेठा बाबा भयाडी खालामा, ठाडो खेल कत्नीको हुन्थ्यो उनरा पालामा। खलो छुन्या पुन्यौ भन्थ्या ढोल्ङाका स्वरले, खेलास खेलकार्यो भणी धद्यौन्थ्या जोरले। ढोल्ङाकी धुमधुम हुन्थी मिजुरा छमाछम, खेल खेल्ल्या खेलाडी आउँथ्या रात धमाधम। बखाण गद्या ठुला बाबा ढुसको ठाडो खेल, खेलकारी लम्बरी खेल आशा माया रेल। आज भोल काँ लाउँछ ब ठाडो खेल तैखाला, भौतै डरु कोरोनाकी खेल खेल्ल यै पाला। मैखोलीका पुराइ गर्खा अठोला समाज, संस्कृति रे परम्परा कत्नीको गमाज। अम्कुरु सलानी खर्क मसाड मैखोली, चाडपर्व सबैका होइजाउन् कुशल भलाभली। मालिकार्जुन लट्टीनाथ ऐली बाघ डाँडा बाघ, कोइ नाइ ती बिरानो अर्खो कसैको नाइ भाग। सोरा भाइ बैना निका बस्या गोरा खेड बनाया, हाइ दुखाइ मनका बह आपसमा मनाया। श्रद्धाञ्जली जेठा बाबा स्वर्गमा रमाया, ठाडो खेल धुमारे ढुसको वाइँ बसी खेलाया। दाइन भए इष्टकुल्या सबकी रक्षा गरे, दाइन भए मालिकार्जुन सबको दुःख हरे, दाइन भए मालिकार्जुन सबको दुःख हरे। वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको रचना थ्यो। बसन्तपुर शान्तिटोल कञ्चनपुर बठै लेखिराइथ्यो। मैखोली धुलेडी चन्नोला दार्चुलाको जरमथलो, मैखोली भणारी खाला फामाइ गए पाला शीर्षकमी।
दाइन रे भया देउल केदार, दाइन भया शिवगात गोसाई, दाइन भया शिवगात। हरे दैव हरे नारायण, कहाँ होलो शिवको बास, गोसाई कहाँ होलो शिवको बास। कहाँ जन्मिन पार्वती माता, कहाँ होलो शिवको बास, गोसाई कहाँ होलो शिवको बास। हिमानी घर पार्वती माता, कैलाश शिवको बास, गोसाई कैलाश शिवको बास। भाँगो धतुरो फूल चढाउला, दर्शन पाउँ शिवगात, गोसाई दर्शन पाउँ शिवगात। बेल र पाती दुध चढाउला, दर्शन पाउँ शिवगात, गोसाई दर्शन पाउँ शिवगात। दुःख र कष्ट रोग हटाउन, दर्शन पाउँ शिवगात, गोसाई दर्शन पाउँ शिवगात। कहाँ जन्मिए कृष्ण भगवान, कहाँ होलो कृष्णको बास, गोसाई कहाँ होलो कृष्णको बास। मथुरामा जन्मे वृन्दावन खेले, गोकुल कृष्णको बास, गोसाई गोकुल कृष्णको बास।
मथुरामा जन्मे वृन्दावन खेले गोकुल कृष्णको बास, गोसाई गोकुल कृष्णको बास। माला मुरेली छठी चढाउला दर्शन पाऊ कृष्ण गात गोसाई।
कर्मकाण्डीय ब्राह्मणहरूका लागि खुसीको खबर। नित्य कर्म विधि, पूर्वाङ्ग पूजा, सन्तान गोपाल जप विधिदेखि व्रतबन्ध, विवाह, तुलसी विवाह, शिलान्यास, वास्तु पूजा, गौरा सप्तमी, गौरा अष्टमी पूजा, लाखबत्ती जलाउने विधि, शान्ति प्रकरण, दान प्रकरण तथा कालसर्प दोष शान्ति आदि महत्त्वपूर्ण विषय समेटिएको कर्मकाण्ड दर्पण बजारमा आइसकेको सहर्ष जानकारी गराइन्छ। आकर्षक आवरण, ठूला अक्षर, मन्त्र तथा श्लोकहरूलाई क्रमबद्ध रूपमा राखी नेपालीमा पनि संकेत गरिएको। संकलक पण्डित दीर्घराज ओझा, सम्पादक पण्डित जयानन्द जोशी परमहंस, प्रकाशक पण्डित तीर्थराज ओझा। पुस्तक पाइने ठेगाना: दुर्गा पुस्तक भण्डार, महेन्द्रनगर, राम जानकी पूजा सामग्री पसल, सन्तोषी टोल, धनगढी, सीताराम अवस्थी, बोराडाँडी, कैलाली, तीर्थराज ओझा, मौवा, डोटी, रामप्रसाद जोशी, देउरा बजार, बझाङ। यो व्यापारिक बढाउलो थियो। उहे पहिले हामीले मन्जु पन्तको डाको आवाज सुनाइथ्या। शुभकामना गौरा पर्व शीर्षकको देउडा साहित्य रतन लक्ष्मी पन्तजीको एक रचना सुनाइहालौँ। ऐतपुर कञ्चनपुर अच्याल माल बसान, अजयमेरु गाउँपालिका देवल दिव्यपुर झिङ्नी डडेलधुरा पहाडको घर। अमृत प्राप्तिकी लेखा देउता रे दानवले क्षीरसागर मन्थनकी बेला विष्णु भगवानले। भगवानकी लीला कठै अथाह बर्कत, आफ्नै जाँगमी अड्क्यो मन्द्राञ्चल पर्वत। मन्द्राञ्चलले रगडीबर भगवानका जाँगमी, रौँ उखेलीबर झड्या समुद्र साँदमी। समुद्रले बनायाका भगवानका रौँ जति, समुद्रै तटमी भयो दुबाको उत्पत्ति। समुद्र मन्थन बठाई जो निक्ल्यो अमृत, देउतानले अमृत घडो राख्यो जतनसित। अमृत घडो कलश बनाई दुबामी राखन्ज्याइ, छिटा पड्या अमृतका तै दुबामी उन्ज्याइ। अमृतका छिटा पडी दुबो अजम्बरी, हरियो भरियो रन्या भयो सदाइँभरि। न घाम पानीले सुक्द्या, नै पात खुइलिन्या, हाँगा बिँगा भौतै बढाई हरियाली छाइदिन्या। तसै दुबा देउतानले भदौकी यै तिथि, शुक्ल अष्टमीका दिन पूजा अद्या रीति। तबै बठाई चलन चल्यो गरी आराधना, लक्ष्मी नारायण शिवगौरीको पूजा रे अर्चना। सीता दमयन्ती जसी आदर्श नारीले, दुर्वाष्टमी व्रत पूजा पार्वती सारीले। इसै दिन शिवगौरीलाई पूजन्या चलन, गौराष्टमी दुर्वाष्टमी पूजा इसै दिन। परापूर्व काल बठै चली परम्परा, यो संस्कृति सदाइँभर रैरौ हराभरा। सुदूरका नौ जिल्ला पन को भण्णा को कम, लेकधुरा पहाड माल गौराकी रमझम। पञ्चै बिरुडी साइतले आइन गौरा लोली, महादेव शिवशंकर महेश्वरकी डोली। खेलाइ नचाइकन खुपै महेश्वर गौरी, सप्तमी दुधाको लाउनु प्रसादको डोरी। फाग ढुस्का धुमारी खेल पाडी अठे बाली, पञ्चै बिरुडीको पर्व डेढो बत्ती बाली। ऐल छ संसारभरि कोरोनाकी डर, सावधानी आफ्नै हात और भगवानका भर। चल्लु बढी बुद्धिमानी समयकी सार, बाँचिरया काज बार आउना बारम्बार। सुदूरकी संस्कृति निकी चलिरौ नामना, सिद्धि अरुण गणपतिजी सबैका कामना। 2078 को आयो गौरा पर्व, हियै बठे शुभकामना सबलाई होइरौ हर्क, हियै बठे शुभकामना सबलाई होइरौ हर्क। देउडा साहित्य रतन लक्ष्मी पन्तजीको गोराको शुभकामना शीर्षकको रचना सुणाउना सुणाउनाइ समय सकियाको पत्तै नलाग्यो। 35 मिनट मात्रै हो। अति निका खुराक हुनान, अति निका देउडा साहित्य रचना हुनान, कज्या जान्छ पत्तै नचल्लो। तम हम सबैको कल्याण अरुन गोरा मातासँग बिन्ती प्रार्थना छ, गोरा पर्वको शुभकामना छ। भोल 8:05 मी भेट्ला रे बाँकी कुरडीलाई ऐल छुट्टियौँ। नमस्कार।